होइन, म आँखा चिम्मा गर्छु कि होइन, तपाईँले मलाई दिए जस्तो गर्नु।
हुन्न।
म आँखा चिम्मा। 3, 2, 1, go.
ल।
So yes, hello and नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ जे होस् हिजोकै टाइमबाट रहेको छ, किनकि आज चाहिँ मम्मी र म चाहिँ बाहिर निस्किनु आँटेको, त्यही भएर पनि मैले भ्लग स्टार्ट गरिहालेँ। किनकि हाम्रो घरको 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 मात्र भ्लग धेरै भएको थियो नि त, अनि बाहिरभन्दा धेरै बाहिर पनि होइन, जस्ट मम्मी र म चाहिँ केही कामले चाहिँ यसो बाहिर निस्किन लागेको थियौँ। सो मैले चाहिँ भ्लग स्टार्ट गरि नै हालेँ। सन्तोष दाईहरू चाहिँ गाइज अब यो म्याच कहिले सकिन्छ थाहा छैन। हिजो म एकछिन मात्र म्याच हेर्न गएको, के चाहिँ रहेछ कस्तो चाहिँ हुँदो रहेछ, यिनीहरूलाई किन रङ्ग लाग्दो रहेछ भनेर एकछिन म्याच हेर्न गएको। सन्तोषको पछि पछि लागेर भन्दा नि सन्तोष गइसकेपछि गएको गाइज, यति झ्याउ लाग्यो, हामी नहेर्ने मान्छे भएर होला। अनि निन्द्रा पनि बिग्रिने, त्यो एकछिन किन गइछु भयो कि मलाई आज। हिजो एकछिन बुढाको लैलैमा लाएर गइहालेँ, आज चाहिँ मलाई टाउको दुखेर झन् उनीहरूलाई त झन् कति गाह्रो होला, हुन त उनीहरू सुतिरहेको छन् नि त, त्यही पनि यो आफ्नो निन्द्रा बिगारेर चाहिँ यसरी हिँड्ने काम नगरौँ गाइज, गाह्रो हुँदो रहेछ। अनि मम्मी र म चाहिँ अब जानु आँटेको। सन्तोष चाहिँ किन मम्मी?
सनस्क्रिन त लगाउनु पऱ्यो नि, डगडेर काले कुच्चीको हुन्छ।
म त मुखै धोएन, अहिले पछि लाउँछु। सन्तोष चाहिँ सुतिरहनु भएको छ, चार्ज छैन क्या, चार्जर राख्दै जाने कि मोबाइल। अनि म र मम्मी चाहिँ जानु लागेको। अनि आजबाट चाहिँ प्रतीक्षाहरूको प्याकिङ पनि सुरु भयो नि त। प्याकिङ भन्दा पनि सिसाको गिलासहरू यताउति त हिजो नै प्याकिङ भएको थियो भने लुगाहरू चाहिँ आजबाट प्याकिङ गर्न लागेको छन्। अनि त्यही भएर चाहिँ त्यहाँ प्रतीक्षालाई पनि अब हेरौँ थोरै हेल्प गर्न, अब प्याकिङै गरेको भए चाहिँ अब थोरै हेल्प गरि नै हाल्छु। मेरो आँखा हेर्नु नि गाइज, एक दिन यसो निन्द्रा नपुगेर टाइममा सुतेन भने यस्तो फुल्लिन्छ के, त्यही भएर जहिले पनि टाइममा सुत्नुपर्छ, टाइममा उठ्नुपर्छ। यो निन्द्राले मान्छे यस्तो बिरामी हुन्छ जस्तो हुँदो रहेछ, हुँदो रहेछ होइन, हुन्छ नै भनौँ न। एक दिन निन्द्रा पुगेन भने 7 दिन झुमालिरहन्छ कि त्यही निन्द्राले गाइज। 1-2 घन्टाको फरकमा पनि त्यस्तो हुन्छ। घाम चाहिँ यस्तो लागेको छ, कसरी निस्किने हो बाहिर भन्नुपर्ने छ घाम चाहिँ गाइज। यहाँबाट त्यहाँ जाँदा नि स्या स्या भइन्छ। अनि यहाँबाट चाहिँ मम्मी र म जान्छ, माथिबाट चाहिँ प्रतीक्षा पनि जान्छ होली गाइज। अनि हाम्रो घरमा चाहिँ हेर्नु न आँप खाएर त्यो खोया तपाईँहरूले चाहिँ तपाईँ फाल्नुहुन्न भन्नुहुन्छ नि, यहाँ फालेको त यहाँ यस्तो राम्रोसँग उम्रेको छ। अनि यहाँ चाहिँ मैले फुल रोपेको थिएँ नि त, अनि यो पत्तासम्म मात्र थियो, अनि यो चाहिँ अहिले उम्रेको के गाइज। फुल चाहिँ कहिले फुल्छ थाहा छैन। मेरो नङ हेर्नु न, नङ हाल्दा कति राम्रो देखिन्छ, नहाल्दा कति नराम्रो देखिन्छ। त्यही पनि सफा गऱ्यो फोहोर भइहाल्छ, सफा गऱ्यो फोहोर भइहाल्छ। सो गाइज त्यही नै हो। अब चाहिँ म र मम्मी चाहिँ यहाँबाट, मम्मी जाम, छाता त छैन है एउटा पनि, अस्ति नानी लानुभयो क्या?
टेबलमाथि।
ए हे भगवान्, ए यो छाता रहेछ। यस्तो गर्मी छ गाइज, आमामामा हिँड्नै सक्नु छैन, कसरी हिँड्यो यहाँबाट त्यहाँ जान पनि आमामामा टाढै, चार पाउनु भएन चप्पल, 4-5 घन्टाको बाटो हिँड्नु जस्तो हुन्छ।
यत्रो बडा चप्पल के लानु
त मेरो कोठातिर पनि छैन कतै, दिनेश हिमालकोतिर पनि छैन।
केटा मान्छेको चप्पल है यो त।
केटीले पनि लाउँछन्, लाउन त ठुलो भयो त नि किन त गाइज हेर्नु नि, सन्तोषको चप्पल चाहिँ मम्मीलाई एकदमै ठुलो पनि हुन्छ,
यत्रो ठुलो त मलाई त बाबा एक भारीको यो चप्पल त
फेरि कस्तो गद्दामा टेके जस्तो हुन्छ क्या गाइज यस्तो।
हिँड्दा चाहिँ
अरू सन्तोषको सबभन्दा महँगो चप्पल हो क्या यो चाहिँ, यति महँगो चप्पल, खुट्टामा लाउने चप्पल पनि 2000 2200 पर्ने चप्पल हो सन्तोषको चाहिँ यो गाइज। अनि त्यो फेरि लाउन पनि त्यस्तै नै कम्फर्टेबल छ कि गद्दामा टेके जस्तो हुन्छ ड्याम ड्याम पारेर। सो त्यही गाइज, अब चाहिँ मम्मी म भएर चाहिँ निस्किन्छौँ, सुत्दै गएर भेटौँला है त। अनि हामी चाहिँ अघि नै आएको, घरमा भ्लग स्टार्ट गरेर चाहिँ आएँ। अनि यता चाहिँ गरेनौँ किनकि हामी चाहिँ त्यहाँ तल थोरै मम्मीको प्रतीक्षाको कुर्ताहरू बनाउनु पर्ने थियो।
1 2।
अनि अहिले चाहिँ हामी प्रतीक्षाको घर आइसक्यौँ।
कस्तो देखेको है भित्रबाट सब निकालिदिएको।
प्रतीक्षाको ए अँ त नि कि मैले आज किन यता अब त्यहाँ फोटोहरू थियो नि त गाइज, तपाईँहरूले अब त्यहाँ फोटो, अनि यता पनि फोटो थियो, यता पनि फोटो थियो, अहिले चाहिँ खाली छ
त्यो भिच्चालोको घरमा को बस्छ त्यो चर्की सब हामी जाने भनेको त्यो चर्किँदै गएछ।
अहिलेसम्म बसेर। सो गाइज अनि प्रतीक्षाको चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ प्याकिङ
1 2 3 गो। हाम्रो प्याकिङ गाइज अझै बेलुका बाँकी नै छ, त्यही भएर मैले उहाँहरूलाई अहिले चाहिँ नगर, यस्तो गर्मीमा मोर्चिस त तल जा, मैले बेलुका आएर गरौँला भनेर चाहिँ हामी जा।
प्याकिङ सुरु भइसक्यो, यत्रो धेरै प्याकिङ छ। मोर्चिस चाहिँ भनेको होइन गाइज, गर्मी छ अब गर्ने नै हो भने साँझ आएर गर भनेको यसलाई चाहिँ प्याकिङ, किनकि
लगेजमा चाहिँ के के हालिस् त?
केही नै हालेको छैन,
त्यसमा चाहिँ हालकै तेरो नयाँ नयाँ कुर्ता then. Guys म तपाईँहरूलाई आज एउटा कुर्ता देखाइदिन्छु, स्पेसल कुर्ता।
निकालेर
तपाईँहरू सबैको कमेन्ट थियो गलत गलत कुर्तालाई घरि नितुले लायो भनेर नराम्रो कमेन्ट गर्नुहुन्छ, घरि के गर्नुहुन्छ। त्यो कुर्ता अहिलेसम्म कसैले पनि लगाएको छैन। त्यो कुर्ता नलगाउनुको रहस्य के हो त? आज तपाईँहरूले देख्नुहुन्छ, प्रतीक्षा लाएर देखाउँछु।
अह लाउन त म त लाउँदिनँ।
त्यो कुर्ता प्रतीक्षाले नलाएको रहस्य एकदमै ठुलो छ गाइस। सानोतिनो भएको भए पनि यसले लगाउँथ्यो भने। हेर्नु न मम्मी, यसलाई दिनदिनै त्यो उसले ल्याइदिएर फुल।
होइन, यो त यो दुइटा चाहिँ त्यो दाइले ल्याइदिनु भएको, अरू त मलाई बर्थडेमा आएको हो नि। सबै ल्याइदिनु भएको नभन्नु।
आमामा हेर्नु न गाइस। तर यो रुमहरूमा है मम्मी, त्यो उसमा के त्यो दराजको हाम्रो मम्मीको है दराज हो, त्यस्तो त्यस्तोमा सजायो भने त कस्तो राम्रो देखिन्छ कि गाइस।
अँ लैजानु मम्मीको दराज।
यसले गाइस यो खुत्रुके ल्याएपछि मैले 25,000 गराएर काटेर पनि उसलाई हालिदिइसकेँ, केलाई हालिदिएर मैले गाडीलाई। अनि अर्को खुत्रुके ल्याएँ, अनि पर्तेले चाहिँ मम्मी यहाँ 100 रुपियाँ हालिकिरी त्यति बेला ल्याएर, त्यही पनि राजेशले चोर्दै। अनि यहाँ त छ त साथी पैसा 20 रुपियाँ।
त्यही खाएर अनि त्यही 20 रुपियाँ हालिदिएँ।
ए बचेको पैसा यहाँ हालेका, बचेको पैसा चाहिँ यहाँ हालेछन् गाइस। प्रतीक्षाले बिचरा सुन किन्ने भनेर, ए मोबाइल किन्ने भनेर यहाँ जम्मा गरेको थिएँ, त्यही पैसा नि रहेन।
नदिनु
आमा नयाँ नयाँ सामानहरू। ए गाइस यसले त नयाँ घर सर्ने भनेको हेर्नु न, सबै नयाँ चड्डी चड्डी ल्याइछ यसले।
ओ यो होइन, यो त स्टकको केही सामान।
स्टक क्लियर गरे कि
मलाई यस्तो त्यो मतलब बेला बेलामा पसल जान उस हुन्न नि त, मिस हुन्न नि त, गएको बेलामा यस्तो 6-7वटा किन्ने चाहिने चिज हो नि त, स्वाभाविक कुरा हो त।
यहाँ अहिले आन्टी भएको भए ल हेर नि तँ, यो सबै लुगा यसकै हो कि हाम्रो होइन, यो सबै लुगा यसकै हो, दराज त यसकै लुगाले भर्रे। ल हेर त अझै सके होइन भन्दै भन्नु। आन्टीसँग चाहिँ हामी बाहिरै भेटेर आएको गाइस। आन्टीले सबै जामा, यो त तपाईँहरू सबैले देखिरहेकै जामा हो उहाँको
यो लगेज नि मेरोले भरिन्न होला खासै,
यो लगेज।
भरिन्न होला, भरे अट्दैन होला भन्न, भरिन्न होला हुन्छ।
अट्दैन त नि क्या।
यसले नयाँ नयाँ लुगाहरू जति गाइस नलाएर यस्तो राम्रो राम्रो टी सर्टहरू छ।
कहाँ जाने त नि,
ए हामीले देखा नि पारिदिने नि मम्मी, यस्तो नयाँ नयाँ टी सर्ट घर बस्दा ला न।
धान रोप्न जाँदा लाउने।
धान रोप्न जाँदा त कहाँ रोप्छिस् र धान त।
यस्तो गर्मीको अहिले गर्मीको कपडा होला नि।
मम्मीलाई चाहिँ मेरो त्यो ठुलो ठुलो उस हेर्न मन लाग्यो अरे।
यो चाहिँ उसको बर्थडे गिफ्ट हो। यो चाहिँ प्रतीक्षाको अस्तिको हो। त्यो स्पेसल कुर्ता मलाई नि हेर्न मन लाग्यो भन्ने याद। कुर्ताले नै भरेर गाइस यो दराज पनि यसको हामी सबैको।
यसको कुर्ता र साडीले नै भरियो, नाइटी साइटी फाइटीले नै भरियो।
अँ के तल पनि यसकै जाडोको लुगा हो, माथि यसकै कुर्ता हो गाइस, यहाँ त्यसकै साडीहरू हो।
नाइटी त यी तल फेला पारे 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 मम्मीलाई
पारिस फेला स्पेसल कुर्ता, स्पेसल कुर्ता यहाँबाट देखाइदिन्छु।
त्यो कुर्ता
ल देखा, अलि त आइज है उज्यालोमा।
रोक है ल, पहिला यत्रो यो तल उस गर्ने हुन्छ।
ए यो त होइन, तिनीहरू त उसमै राखे पनि हुन्छ क्या साथी, यसमा उस हाल न नयाँ नयाँ। यो हो क्या मम्मी,
मैले नयाँ त हो त भने।
यो रोशनले दिएको कुर्ता हो कि यो?
यो हो गाइस रोशनले दिनुभएको कुर्ता चाहिँ।
यो मैले कहाँ लाएर जाने, यत्रो बनाउन छैन त, अनि यो फुर्सदले बनाउनु पर्दैन त।
ए दुईटा मान्छे अट्ने राधा दिदीलाई त ठिक्क हुन्छ,
राधा दिदीलाई पनि ठुलो हुने भनेपछि सोच्नु न,
हुन्न, ममले नाप्नु भएको कि।
ठुलो हुन्छ।
ठुलो हुन्छ।
अँ सुरुवाल देखाइदिएन साथी गाइस, यत्रो ठुलो छ।
दिएन राधा दिदीलाई। अहिले त यहाँ हेरौँ राम्रो रहेछ।
कलर चाहिँ कपडा चाहिँ यस्तो राम्रो छ गाइस, यो कपडा चाहिँ।
तर ओहो पर्ते त हाम्रो त उहाँ घरमा छ नि त्यो सिल्पिङमा मैले तैँले पोल चिलायो भन्थेस् नि, कपडा चाहिँ त्यही हो।
रोशनको चोइस चाहिँ राम्रो, तर चिलाउँदैन कि, मैले लाएर ट्राई गरेको कसम
सुरुवाल हेर्नु न गाइस कत्रो छ, देखाइदेऊ त सानो सुरुवाल,
कपडा हेरेर थाहा पाएँ मैले।
चिलाउँदैन कि चिलाउन चाहिँ।
यसो गर्न। सुरुवाल हेर्नु न गाइस कत्रो छ, आमामामा।
रोशनले एकदमै राम्रो लुगा ल्याइदिएका नि, तर यो मान्छे भन्दा चाहिँ ठुलो चाहिँ लुगा
सल है त नि,
यो त यस्तै हो क्या लगाउने
ल्याइदिएका हुन्छ।
सल चाहिँ यो ग्रिन हो क्या, यस्तो राम्रो हो।
सल चाहिँ यस्तो प्लेन। कुर्ता राम्रो भयो भने सल राम्रो हुन्न, सल राम्रो भयो भने कुर्ता राम्रो हुन्न।
सल राम्रो दुपट्टामा।
गाइस तपाईँहरूले देख्नुभयो होला रोशन दाइले दिएको कुर्ता कतै पनि गएको छैन, न हराएको छ। उहाँले चाहिँ जतन गरेर राख्नुभएको छ। यो लगायो भने पुरानो हुन्छ नि त, त्यही भएर के नलगाइकन राख्ने भनेर। तर यो राम्रो हो, पछाडि यो डोरी बाँध्दा झन् कस्तो राम्रो देखिन्छ। अब यो प्रतीक्षाले फिटिङ हान्छी, अनि अब तिज आउँदैछ, दसैँ आउँदैछ।
फिटिङ पनि दुईटा मान्छे अट्ने हान्नु।
यो फिटिङ त पुरै के, अब अरू फिटिङ त सुर्र हाने हुन्छ नि त, यो त पुरै खोलेर काटेर हान्नुपर्छ क्या गाइस। यो यत्तिकै बन्ने कुर्ता पनि होइन। सो त्यही हो गाइस। अब चाहिँ यहाँ
सुक्दै सुक्दै
अब म नयाँ नयाँ लुगा लिएर बसाइ सर्छु।
न यसले त आफ्नो आफ्नो लुगा लिएर अनि लगेजमा लिएर पहिला चाहिँ हालिस्, पुरानो जति यहीँ।
पुरानो जति यहीँ छोडिदिएँ।
यहाँ के पुरा उस लाएर छोडिदिने कि त्यो के अरे
सो गाइस त्यही हो, पहिला चाहिँ अब हामी यति चाहिँ प्याकिङ गर्छौँ।
हामी चाहिँ यहीँ प्रत्येक अब कोठा सर्नको लागि सामान रेडी गर्दैछौँ गाइज।
यो लाने हो। त्यो अलिक माथिमा चाहिँ एउटा।
हेर्नु यहाँ कपडाहरू कति धेरै छ।
अब के गर्ने, अब सर्ने बेलामा सबभन्दा धेरै पर्तेको नै छ।
यहाँ गाइज कपडा त पर्तेकै रहेछ।
यहाँ थुन्सेमा नि कोचारेकी छे, उता उता पनि हालेकी छे।
ला त टी-सर्ट ला।
कपडा अब कस्तै नभए पनि एकदमै धेरै हुन्छ क्या।
यो सुरुवाल
अब यताउति गर्दाखेरि कपडा त यसै धेरै हुन्छ, झन् कोठा सर्न लागेपछि झन् धेरै हुन्छ गाइज।
ले नि हो। ऊ त्यहाँ त्यो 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 लगाइदिनु होला।
अनि यतातिर पनि उस गर्दैछौँ। अब हामी यता टिभी पनि लाने भन्छ पर्तीले।
टिभी चाहिँ यहीँ छोडिदिनु मम्मी।
टिभी चाहिँ यहीँ छोडिदियो भनेको छोड्दिनँ म, केही कुरा पनि छोड्दिनँ भन्छ। अब जरा झ्वाङ्ग बनाएर छोडिदिएछ। यसरी चाहिँ
घरबेटीले मलाई छोड्दैन, मैले किन छोड्ने त घरबेटी?
सामानहरू सबै हामी चाहिँ प्याकिङ गर्दैछौँ गाइज। अब पर्तीहरू चाहिँ सर्न लाग्यो नि त तल, त्यही भएर सामान जस्तै नभए पनि हिँड्ने बेलामा त सामान त यति धेरै हुन्छ क्या, यति धेरै हुन्छ। यताउति गर्दै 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 जाँदा जाँदा एक गाडी दुई गाडी सामान त भइरहेको हुन्छ।
त्यो गरम त्यो गरम
नचाहिने कुराहरू केही पनि हुँदैन, सबै चाहिने कुराहरू मात्रै हुन्छ। अब यो चाहिँदैन भनेर फाले पनि भोलि चाहिने सक्ने कुराहरू पनि हुन्छ नि त।
भयो यत्रो लिने हाल्ने होइन,
त्यही भएर पनि अब सबै सामानहरू हाल्दा ओर्दा प्याक गर्दा अब यता बोरामा पनि हालेका छौँ, बिहानै लगेर छोडेर पनि आएका छौँ।
केही छ
यता सुटकेस प्याक छ अर्को।
तर यस्तै लुगा यो त पहिलाको हेर्नु कति मलाई भोलि मसन्त।
अब खाटहरू चाहिँ सुत्न पऱ्यो गाइज, भोलि त हुँदो रहेनछ मसन्ता। भोलि त मसन्ता भनेको होइन, भोलि मसन्तामा चाहिँ नहुने भयो। अनि त्यही भएर अब मसन्तामा नहुने भएर आजै गर्दा राम्रो भनेर प्रायः जसो सामान चाहिँ आजै हामीले प्याक गरिसकेको छौँ। अनि त्यसपछि अब मसन्तामा
गाइज म तपाईँहरूलाई आज देखाउँछु कि प्रतीक्षाको लुगा मात्र यहाँ।
अब ल
प्रतीक्षा यदि भोलि बिहान ल म बिहे गर्छु भनेपछि अब यो घरमा त यस्तो लुगा त कसैले पनि हुन त अब कुनै लुगा त माइतमै छोडे नै हुन्छ बिहा गरेर गए पनि। तर यहाँ हेर्नु है, यहाँ यहाँ अब फेरि यहाँ हाल्न लाखौँ स्टार्ट भयो।
हाल्दै बोल्दै गर्नु।
अब यहाँ त्यो गर्मीको हो फेरि सबै, जाडोको पनि होइन।
यो तल लैजाऊ।
ए अँ त्यसको उसमा तल है।
जाडोको पनि।
यो कुर्ता नि अझै यो पनि रोशनले नै दिनुभएको गाइज। रोशनको बर्थडेको दिन रोशनले मलाई र प्रतीक्षालाई एक घन्टा दिनुभएको कुर्ता। मैले वाइन कलर राखेँ। बर्थडेका कुर्ता रन्जित दाईलाई भिडियो कल गरेर देखाउनु पर्यो। रन्जित दाईले यिनीहरूले जहिले भिडियो गराउँदा एउटै कुर्ता लाउँछन् भन्छन्। रन्जित दाई हेर्नु त हामीले यहाँ सामान गएपछि सर्ने भनेपछि यही छ।
सामान त जस्तै छैन भने पनि धेरै हुन्छ कि, दुई चार बोरा भइसक्यो, फेरि दुई चार बोरा बिहान लगेर छोडेर आइसक्यो।
यो तिनटै मेरो हो के?
अझ तिनटै अझ सबै क्लियर भइसकेको छैन होइन, तेरो अझै बाँकी छ होइन झिक्नलाई।
मेरो प्याक गऱ्यो भने कति
तेरो त अनलिमिटेड हो।
मेरो प्याक गऱ्यो भने त गाइज एउटा घर सानो गाडी हाम्रो गाडीको पछाडि ट्याक्क मेरैले भरिन्छ कुर्ता त्यति धेरै।
त्यति यहाँमा दुईवटा नितुहरूको कोठामा त झन् ठुल्ठुला दुईवटा दराज राख्दा नि भ्याएको छैन के, दुईवटा दराज पनि उस नहुने के।
उयो मैले बेबीलाई के हुन्छ भनेर राखिदिएको के ढोर नराइकन हुँदैन मलाई, अनि के थाहा
प्रतीक्षाले पहिला यस्तो यस्तो सामान लाउँथ्यो कि गाइज, अहिले हो नलाउने। पहिला पहिला
अट्दैन है अब।
अब चाहिँ अट्दैन यसमा नि। यति धेरै सामान छ गाइज, देख्न सक्नुहुन्छ। अब कहाँ सर्ने भनेर भने होइन है, कहाँ सर्ने भनेर नभनौँ अब अहिले। तर जे होस् अब भन्यो ए ल ल भनिसकेको थिएँ
होइन होइन भनिसक्यो, फेरि पछि पछि लाएर गयो भन्दै
हो। पछि पछि लगाएको होइन गाइस, त्यहाँ चाहिँ पछि पछि लगाएको मम्मी पर्थ्यो हाम्रो।
धेरै नहालै बोक्न गाह्रो हुन्छ।
होइन।
धेरै पछि सर्नु भएको, त्यहाँ लोकेसन अलिकति राम्रो भएर अङ्कललाई चाहिँ धेरै पछि चित्त बुझेको अहिले हो, अहिले नत्र झ्याप्प सर्नै मान्नुहुन्थेन। योचोटि चाहिँ अब पछि पछि लगाएको पनि होइन, अब
त्यो ठुलो बोरामा हाल्यो भने त झ्याउ हुन्छ कि है।
उचाल्न गाह्रो हुन्छ।
ठाउँ मन परेपछि ऊ परेपछि अब किन पछि पछि लगाएको। अब हामी फेरि त्यहाँबाट सर्दैछौँ होइन, फेरि प्रतीक्षा र नितोहरू भागै भन्ने त हुँदैन नि त गाइस। त्यही भएर पछि पछि लगाएको चाहिँ होइन। तपाईँहरूले पनि त्यस्तो त्यस्तो कमेन्टहरू नगरिदिनु होला।
त्यस्तो हो, आफूलाई ठाउँ जहाँ सहज हुन्छ त्यहीँ सर्ने हो। अब यहाँ हामी भाडामा बस्नेको सधैँ एउटै घर हुँदैन गाइज। हाम्रो आफूलाई कुन राम्रो हुन्छ भाडा, अब घरबेटीहरूले फेरि चित्त बुझेन भने के भनिदिनुहुन्छ के भनिदिनुहुन्छ, त्यही भएर पनि अब हामीलाई चाहिँ जहाँ सहज हुन्छ त्यहीँ सर्नु पऱ्यो नि त। त्यस्तो चाहिँ नभनिदिनु होला, हजुरहरूले पनि बुझिदिनु होला।
त्यसरी पछि पछि लाग्यो भनेर चाहिँ नभनिदिनु होला। नजिक चाहिँ नजिक हो अब यो भन्दा, तर पनि अब रुमहरू राम्रो छ क्या, मलाई मम्मी मन परेको गाइस। त्यहाँ चाहिँ बस्नको लागि ठिक छ, रुमहरू ठिक छ, मान्छेहरू कहिले किनेको यो।
अझै भ्याइदिएन कि कुर्ता यो के हो?
ल गाइज अब चाहिँ हामी प्याकिङ सक्छौँ। सो गाइज हाम्रो चाहिँ प्याकिङ पनि सकियो, देख्न सक्नुहुन्छ हाम्रो प्याकिङ चाहिँ यस्तो गर्नु त मम्मी तपाईँकोबाट लिउँ। यत्रो धेरै प्याकिङ छ गाइज हाम्रो चाहिँ। अनि तपाईँहरूले यसरी किन सानो सानो बोरामा हालेको भन्नुहुन्छ भने यसरी चाहिँ बोक्न सजिलो हुन्छ नि त, त्यहाँ राख्नको लागि चाहिँ सजिलो हुन्छ भनेर चाहिँ हामीले देख्न सक्नुहुन्छ यसरी प्याकिङ गरेको छौँ। मम्मीको अवस्था देख्न सक्नुहुन्छ, प्रतीक्षाको झन् हालत खराब छ। यहाँ चाहिँ यो बोरा प्रतीक्षाको लुगा हो, यो पनि प्रतीक्षाको हो, यो पनि प्रतीक्षाको हो, यो पनि प्रतीक्षाको हो, यो पनि प्रतीक्षाको हो।
सबै नभन्न
अझै साडीहरू हालेकी छैन। अनि यो चाहिँ होइन, यो चाहिँ बाबाको हो।
बाबा पनि
अनि त्यहाँ चाहिँ मम्मीले गर्नुभएको, सबै नभन्न अरे।
जाऊँ मम्मी, अब चाहिँ हामी निस्किन्छौँ गाइज। अनि यो चाहिँ मेरो सामान हो, किनकि यहाँको प्रतीक्षाको मेरो घर मेरो प्रतीक्षाको घर भइरहेको हुन्छ गाइज। कहिले लुगा यो तल जाँदा लाएर आउँछु नि त, अनि म फेरि यहाँ कहिले कसो हुन्छ, त्यही भएर पनि मेरो लुगाहरू पनि यहीँ थियो। त्यही भएर चाहिँ अब हामी लिएर जानु आँटेको गाइज। 2 बज्न लागिसक्यो, सन्तोषहरू अझै पनि खाना खानु भएन, त्यही भएर पनि अब हामी जानुपर्छ। फेरि अहिले सन्तोषले उठेर हाम्रो घरको आइमाईहरू न आउनको ठेगान छ न जानको ठेगान छ भनेर आफै बतुराउँदै बस्न थाल्नुहुन्छ। अब प्रतीक्षा म मम्मी भएर चाहिँ तल घर जान्छौँ, एकछिन बस्छौँ, खानासाना खान्छौँ, रिल्सहरू बनाउँछौँ। फेरि आज हाम्रो तल पनि काम छ क्या गाइज। भोलि चाहिँ मसन्तहरू केही काम गर्नु हुँदैन, हाम्रो बिजनेस रुमको पनि सामानहरू सार्नुपर्ने छ। अब गएर फेरि हामी त्यतै प्याकिङ गर्नु लाग्नुपर्छ।
2-3 बज्यो होला है।
सामानहरू पनि गाइज स्पेसल्ली साउनको लागि नयाँ नयाँ सामानहरू आएको छ। यदि तपाईँहरूलाई न कम्बो सेटहरू कसैलाई दिन चाहनुहुन्छ, हाम्रो भ्लग त धेरै बाहिर बस्नेले हेर्नुहुन्छ नि त, यदि कसैले आफ्नो मम्मीलाई या आफ्नो हस्बेन्डले वाइफलाई या दाजुभाइहरूले दिदीबहिनीहरूलाई दिन चाहनुहुन्छ भने चाहिँ प्लिज मलाई मेसेज गर्न सक्नुहुनेछ, किनकि मैले टिकटकमा नम्बर पनि राखिदिएको छु। र साउनको लागि चाहिँ एकदमै बबाल बबाल कुर्ताहरू अनि कर्सेटहरू झरेको छ, मैले तपाईँहरूलाई भ्लगमा देखाइ नै हाल्नेछु गाइज। अब हामी एकछिनमा लिन पनि जान्छौँ, सामान आइसकेको छ हाम्रो चाहिँ। सो त्यही हो गाइज, अब चाहिँ हामी पहिला यहाँबाट निस्किन्छौँ अनि भेटौँ। म चाहिँ घर आइसकेँ, घर आएर खानाहरू पनि खाइसकेँ। अनि अब चाहिँ साउन आयो नि त, स्पेसल्ली साउन तिज, अनि साउनको लागि चाहिँ यस्तो बबाल बबाल कुर्ती झरेको छ हाम्रोमा। अनि मेरो बुढाले चाहिँ पहिला पहिलाको साउनमा त मलाई अब बाहिरबाट भए पनि किनेर ल्याइदिनु हुन्थ्यो। अनि मलाई चाहिँ यो कुर्ता एकदमै मन पर्यो गाइज। म चाहिँ मेरो बुढालाई प्लिज किनिदिनु भन्न चाहन्छु। साउनमा आफ्नो वाइफलाई गिफ्ट दिनु परेन त बुढा, मलाई अति मन पर्यो।
हस् ल, किन?
पैसा ए झर्दा बित्तिकै उधारो हुँदैन कि कान्छ, प्लिज।
बोल्दैन ल। सरी।
को को लागि? मम्मीलाई किनिदिनु पर्यो, मलाई किनिदिनु पर्यो,
सबैलाई लेखिदिन्छु क्या साउनको गिफ्ट।
अनि भोलि हो त 1 गते त साउनको।
रुक नि त, अनि कुरा दिन।
सबैलाई लेखिदिनुहुन्छ अरे गाइस। सन्तोषले चाहिँ लिन चाहिँ यो तपाईँलाई यो दुइटामा कुन मन पर्यो? मलाई चाहिँ यो वाला मन पर्यो, यो वाला। तपाईँलाई?
त्यही ठिक छ। अलिक बेटर छ।
ए ठिक छ। मलाई पनि यो चाहिँ एकदमै मन पर्यो, राम्रो चाहिँ दुइटै एकदमै बबाल नै छ गाइज। अनि यो चाहिँ कस्तो लाग्यो बुढा?
त्यो ठिक छ।
यो चाहिँ अहिले एकदमै ट्रेनिङ कर्सेट हो गाइज, यो पनि हाम्रोमा चाहिँ झरेको छ। अनि
ठिकै छ।
यो वाला पनि चाहिँ हाम्रोमा झरेको छ। यस्तो बबाल छ, सबै कलर मिक्स छ गाइज। यसमा पनि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ भन्नु होला। हाम्रोमा चाहिँ एकदमै धेरै पिसेसहरू झरेको छ। मेरो बुढाले पनि मलाई किनिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ चाहिँ म एउटा कुर्ता लुकाइहाल्नेछु, किनकि अब किनिदिनु त पऱ्यो नि त बुढीलाई त साउन लागिसकेपछि। अनि हाम्रो दिनेश भाइ र हिमाल भाइले पनि कता गए, कता गयो तिनीहरू? गएछन् गाइज, किनिदिँदैन, किनिदिन्छन् कि भन्ने आशा थियो। तिमीले मलाई साउनमा नदिने, तिमी मलाई किनिदेऊ, म तिमीलाई किनिदिन्छु ल।
मलाई चाहिँ नितुले किनिदिन्छ भन्ने आशा कुरा उयो छोड्दै।
अनि आफूले किनिदेऊ न भन्दाखेरि चाहिँ कुरा उयो अरे, मलाई चाहिँ नितेले किनिदिन्छ। यस्तो गर्नु हुँदैन है साथीहरू। यहाँ त क्यामेरा गर्नु, मैले जबरजस्ती त्यो चुरा अस्ति सन्तोष ल्याएको दिएको छु, एउटा कुर्ता दिएको छु, अनि चुप लाएर सन्तोषको हातमा लगेर राखिदिन्छु। अनि बुढा मलाई दिए जस्तो गर नि भन्छु, दिए जस्तो गरेर खुसी हुन्छु ल त भनेको नगर है। जब बुढाले दिन त दिनुहुन्छ, त्यही पनि भनेको चाहिँ
कुनवाला मन पर्यो?
किनिदिने हो र?
होइन कि कुनवाला मन पर्यो गरेर तँलाई? नफुटोस् है चुरा, मेरो हो त चुरा।
ए अस्ति आधा आधा भन्नु अहिले।
तेरो चुरा फुट्यो नि मलाई मतलब छैन, मेरो चुरा नफुटोस्। मलाई दाइले ल्याइदिएको चुरा नफुटोस् है। सुनिस् तैँले मैले के भने? हेर न बस कि कुर्ता झरेछ, घरमै झरेछ, के छ अरे सुरसार? केही छैन सुरसार उहाँको। गाइज मेरो चुरा यस्तो राम्रो छ नि है, मेरो चुरा दिएको के एकछिन राख्नलाई। त्यो पनि हाल्नु, त्यो पनि हाल्नु, के हाल्ने? सेन्ट हाल्न हरियो।
चप्पल पनि हाल भाइ, चप्पल।
काटेर हाल्नु हुन्छ नि। अलि एकछिन। म आँखा चिम्मा गरौँ।
ए हुन्न, अघि भर्खर देखाएको तैँले
होइन, म आँखा चिम्मा गर्छु कि होइन, तपाईँले मलाई दिए जस्तो गर्नु।
हुन्न।
म आँखा चिम्मा, तपाईँले मलाई यस्तो के यस्तो त्यो कसैलाई पनि थाहा हुँदैन नि त, यस्तो दिनु न मलाई। या यस्तो म अनबक्सिङ गर्छु अनि। 3 2 1 go.
ल
Wow, guys, मैले साउनको गिफ्ट पाएँ।
हुन्छ, यस्तो गर्दै गरेर यार।
अनबक्सिङ गर्न के के रहेछ?
गाइस, मैले चाहिँ साउनको गिफ्ट पाएँ।
त्यसलाई घर नभएको बेला चाहिँ भने किनेर ल्याइदिनु।
सबैलाई किनिदिनुहुन्छ अरे मम भोलि। के भन्छ अरे, मैले चाहिँ साउनको स्पेसल्ली यति राम्रो कम्बो सेट पाएँ गाइस। तपाईँहरू पनि यस्तै कम्बो गराएर पठाउन चाहनुहुन्छ भने चाहिँ मलाई अनबक्सिङ इनबक्स गर्नु होला। मेरो बुढाले चाहिँ मलाई साउनमा के के दिनुभयो म तपाईँहरूलाई देखाउँछु है। वाउ, यति राम्रो चप्पल दिनुभएको छ गाइस, यो पनि नयाँ प्लास्टिकमै छ। यति राम्रो चप्पल दिनुभएको छ। अनि यो चाहिँ सेन्ट रहेको छ, यो चाहिँ हरियो कलरमै रहेको छ। कहाँदेखि ल्याउनु भएको यो चाहिँ?
यो मैले अमेरिकाबाट लिएर आइदिएको नि।
ए, यो चाहिँ अमेरिकादेखि ल्याइदिनु भएको अरे। अनि यो चुरा चाहिँ अब एकैछिन भाँडामा
यो चुरा चाहिँ मेरो हो गाइस, भाडामा दिएको।
होइन होइन गाइस, यो चुरा चाहिँ मेरै हो। प्रतीक्षा जे पनि बोल्छु गाइस, यसको कुरा नबताइदिनु होला। यो चुरा चाहिँ मेरो हो। अनि यो चुरा पनि एकदमै राम्रो हो। Thank you so much Santosh sir, यति राम्रो गिफ्ट अब दिनुभयो नि त अब साउनमा न। यो बुढाले अब साउनमा यति राम्रो राम्रो गिफ्ट दिँदा कुन चाहिँ बुढी खुसी नहोला र। अब म त झन् खुसी भइ नै हाल्छु। अब प्रतीक्षालाई पो दिने मान्छे छैन भनेर मन बुझाइ, अब मलाई त दिने मान्छे हुनुहुन्छ, मन पनि किन बुझाउनु पर्यो र।
खै तेरो हेरेर मन बुझाउँछु, हेरेर बुझाइरह।
हँ? मेरो हेरेर चित्त बुझाइस्?
त्यो मम्मीको सामान हो, त्यो चप्पल आफ्नै हो, त्यो चुरा मेरो हो, त्यो सेन दाइको हो।
हेर त बुढाले भन्न खोजेको के हो?
के हो तेरो? के हो तेरो?
यसलाई राम्रोसँग सम्झाऊ है, ठुलो हुँदो रहेछ यो गर नि त्यहाँनिर। यस्तो के हेर्नु न गाइस, यस्तो राम्रो तेरो जत्रो भएको हात फुट्नलाई।
ओइ जबरजस्ती नला फुट्छ। मेरो चुरा हो नि त, त्यही भएर के भनेको के राम्रो देखिन्छ कि त्यत्रो चुरा।
ओहो गाइस, साउन लाग्यो मलाई चाहिँ। ए अनि यो चाहिँ कुर्ता रहेको छ। यो कुर्ता अब यो हेर्नु न, प्लास्टिक पनि कस्तो राम्रो प्लास्टिकमा दिएको मेरो बुढाले। वाउ, कस्तो राम्रो। म यो प्लास्टिक पनि सजाएर राख्छु।
साइज नै नहेरिकन ल्याएको नि एक्सेल।
कुर्ती यहाँसँग सार्छु भनिहाल्छु। सो गाइस, यस्तो राम्रो देखेको छ हेर्नु न, हरियो चुरा। तर मैले चाहिँ यसरी हरियो र पहेँलो चाहिँ लगाउँदिनँ र मलाई धेरै मन पनि पर्दैन, मैले चाहिँ थोरै लाउँछु, तर रेड कलरको मिक्स गरेर लाउँछु।
म तँलाई दिन्न नि त चुरा।
के अरे तेरो घरै छ बहिनी।
अझै यो चुरा साउनमा टार्नलाई यति बाटी छि।
यो चुरा के गर्ने, कसले लाउने अब यो?
मेरो टल्किने चुरा म तँलाई दिन्छु। यो चुरा मलाई दाइले ल्याइदिनु भएको चुरा सुरुमा मैले लाउँछु।
ए ल, त्यो टल्किने चुरा मेरो रातोसँग म्याच गर्छ हुन्छ, मलाई त्यो देऊ है।
अँ त्यो यो नलाए हाल्नु
ल यो तँलाई राखिदिन्छु है, यहाँ झुन्ना राखिदिन्छु है।
अँ राख, खोलेर राखिहाल, खोलेर राखिहाल।
ल यो चाहिँ प्रतीक्षाको हो गाइस, त्यही भएर उसलाई नै राखिदिन्छु
मैले गाइज घर फुट्छ भनेर सामान चार्दाखेरि यताउति फुट्छ भनेर लिएर नगएको, यसरी दम पचान्छ।
एकैछिन त। अनि कुवाको है केले के भनेको? सो गाइस, हाम्रो भुराहरू चाहिँ स्कुलबाट पनि आए, देख्न सक्नुहुन्छ। कस्तो भयो आजको दिन? के भयो? उसको चाहिँ आइडेन्टिटी जाऊ मम्मीको त्यो उसमा राख, आइडेन्टिटी कार्ड गराउनु पर्छ। ल देखाइदिन्छु है म त। उहाँहरूको जिन्दगी यस्तै हो गाइस। हिजोको भ्लगमा दिनेश र हिमाल मात्र यो खाटमा सुतेको देख्नुभएको थियो होला। आज 1 2 3 उहाँहरू तिनजनाको जिन्दगी यति नै हो। राति गेम हेर्नुहुन्छ, 3:30 4 बजे आउनुहुन्छ। बिहान कति बजे उठ्नुहुन्छ तपाईँहरू?
मलाई देखाउ, म भन्न चाहन्छु।
ल
गाइजहरू, म चाहिँ यसरी सुतेको कारण के हो भने चाहिँ अहिले फिफा वर्ल्ड कप चलिरहेको छ। फिफा वर्ल्ड कपमा चाहिँ मैले चाहिँ गेम हेरेको हेरे गरेको कारणले गर्दाखेरि चाहिँ राति निन्द्रा नपुग्ने कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको है, अरू होइन।
उहाँको निन्द्रा कहिले नि पुग्दैन। म पनि 2 2:30 बजे नै सुतेको हो के अरे, खोइ म त उठेँ त 7 बजे।
के हो यार, हिजो 5 बजी सुतेको म।
ए मैले उठेको 8 बजी। हो कि होइन? ल भन्नु साँच्चै।
8 बजे, 8:30 हो भाइ, 8 पनि होइन अझ। यस्तो खन् गाइज यिनीहरू कहिले पनि। गिफ्ट भन न बाबा, गिफ्ट भनिदेऊ न।
ओए ओए,
उसलाई चाहिँ गाइज आज भोलि School जाँदा पिङ्क कलर चाहिने भएर लुगा नि हेर्नु न पिङ्क लाएर खाने।
thank you. यहाँ
जाऊ बाबालाई हक गर, बाबालाई हक गर कि बाबाले तिमीलाई के ल्याइदिनु भयो जाऊ त।
हग गर नि यहाँ बाबालाई, आउनु नेली यहाँ पिच।
यस्तो ल भाउजूलाई हक गर त,
मलाई नि खोइ, मलाई खोइ बाबाले खोइ।
चुप्पा पनि देऊ हजुर। ल सो गाइज अब यता यस्तै छ, अनि उता चाहिँ हाम्रो थोरै बिजनेसको।
फेरि भ्लग गर्ने भयो आज नलाई यस्तो भ्लग नगर्ने मान्छे मन पर्दैन।
सो गाइज अनि प्रतीक्षा फेरि आज भोलि के रे यहाँ आऊ त तिमी।
भ्लग ढिलो गर्ने मान्छे मन पर्दैन क्या आज।
यता आएर बोल्नु न, मैले क्यामेरा फर्काउन चाहदिनँ।
आफूले छिटो गरेको भएर अरूले ढिलो गरेको मलाई मन पर्दैन।
प्लिज है, म राति 2:30 बजीसम्म म्याच हेरेको थिएँ।
कसले हेर भन्थ्यो त नि?
यो छिटो
एक बजीसम्म त म नि जिउँदै थिएँ नि, म्याच नहेरे पनि मैले।
किन अझ मरेछस् र जिउँदै थिएँ नि अरे। सो गाइज, अनि प्रतीक्षा, म चाहिँ प्याकिङहरू पनि सकेँ। अनि प्रतीक्षालाई चाहिँ तिमीले रुम सर्ने भने यहाँ सर्ने भनेर भनेको है,
सके छैन अझ, मतलब आसपास।
अनि के भनेको नि मान्छेहरूले?
एउटा मात्र कमेन्ट आएको के पिछा नछोड्ने भयो।
के भनेको त्यो मान्छेले? त्यो हाम्रो आपसकै मान्छे हुन सक्छन् कि यस्तो के त्यही।
गाइज, पिछा नछोडेको भए त्यहीँ घर नजिकै आएर बस्नुपर्ने थियो त।
अनि यहाँ यत्रो होटेल छ, होटेलमा दिनदिनै रुम लिएर बस्ती त अनि।
यस्तो हो कि आफूलाई जहाँ यसो मिल्छ, भोलि बिहान नि तोर यहाँबाट सर्यो भने कि पछि पछि लाएर जाने कुरा हुन्छ र तपाईँहरू पनि कस्तो मजाक गर्नुहुन्छ कि छ्या। यो बेफाल्टुको आरोप नलाउ।
अब अङ्कल फेरि एक ठाउँमा सर्नु भयो भने 12-13 वर्ष त्यहाँबाट सर्नु हुँदैन क्या गाइस। त्यही भएर प्लिज यस्तो कमेन्टहरू नगरिदिनु होला। अब यस्तो हो, कुनै बेला म हस्पिटल बस्दा उसले साथ दिँदाखेरि तपाईँहरू सबैजनाले साथी भनेको यस्तो हो, पहिला हामीले नराम्रो कमेन्ट गर्थ्यौँ, अहिले आएर साथीको ऊ बुझेँ, सुन सुन बुझेँ भनेर कतिजनाले राम्रो कमेन्ट गरिदिनु भयो।
यस्तो हो फेरि मैले चाहिँ
अब तपाईँहरूले भन्नुहुन्छ नि पछि लाएर हिँड्यो यो त्यो हुँदैन क्या। सुखमा मात्र मेरो पछि लाग्यो भने मैले पनि त उसलाई हेर्दिनँ नि त। दुःखमा जसले आफूलाई साथ दिन्छ र जुन अवस्थामा आफूलाई खुसी भएर म चाहिँ यो अवस्था मैले खुसीले पार गर्नुपर्छ है भन्ने त्यो पलमा जसले साथ दिएर आफूलाई खुसी बनाउँछ नि त्यो नै रियल साथी हो जस्तो लाग्छ। र मेरो लागि ऊ एकदमै पर्फेक्ट बेस्ट पनि छ। लक्ष्मी नानी, प्रतीक्षा दुवैजना मेरो लागि एकदमै बेस्ट छन्। इच्छा, मम्मी सबै हामी साथी जस्तै छौँ, एकदमै मिल्छौँ पनि, क्लोज पनि छौँ।
फ्यामिली नै।
सबै चाहिँ मेरो लागि एकदमै बेस्ट हुनुहुन्छ गाइस। फेरि तपाईँहरूले एकजनालाई भन्यो एकजनालाई भनेन भन्नु होला। अब लक्ष्मी नानीको बिचरा भान्जा हुनुभयो, अब भान्जालाई छोडेर हिँड्नु मिल्दैन, तपाईँहरूलाई पनि थाहा बच्चा भइसकेपछि कति धेरै हुन्छ। र प्रतीक्षाको फेरि कस्तो भने अब दिउँसभरि त ऊ घरमै हुन्छ, अघि म उहीँ गएर त्यत्रो सामान प्याक गरेर आइदियो हो कि नै साथी? त मात्र आउनु त होइन, म पनि जान्छु नि त होइन।
अँ जान्छु, तर महिनामा एकचोटि, 2 वर्षमा दुईचोटि।
अब यहाँ नजिक आइज न अन्त पाउँछिस्।
अनि होइन, तर यस्तो हो, घरै जान पर्छ त्यो नै होइन, तर त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब अलिकति कोही पनि गर्मी सहन सक्नेलाई मात्र अलिकति त्यहाँ उस छ। अब इभन मै त सहन सक्दिनँ, मलाई यहाँ त्यो ज्यानैभरि एलर्जी भएर यतिसम्म गाह्रो भएको छ भनेर अब त्यो ज्यानै त मैले देखाउन सक्दिनँ नि त। त्यो भएर मैले चाहिँ नित्यहरूलाई पनि बोलाउँदिनँ, आइज पनि भन्दिनँ क्या। अनि म इभनै तल झर्छु, यहाँ शीतलो छ त्यो भएर झर्छु। अनि नराम्रोको कुरा, म यसरी कन्ट्रोभर्सीमा दुई तिनचोटि मात्र परेको छु, त्यति ठुलो परेको छैन अहिलेसम्म। सबैजनाले माया गरिदिनु।
पहिला त कति नराम्रो कमेन्ट खायौँ नि हामीले है, मान्छेले नबुझ्दाको घडीमा है, बुझ्दा बुझेपछि त त्यति खाएनौँ।
एकताका त मैले विपत्तै खाएँ। बुझिसकेपछि को मान्छे कस्तो, त्योभन्दा पनि मलाई मान्छेले कुन नजरले हेर्छ, को कुन नजरले हेर्छ, को मान्छेले कसरी बुझ्छ भन्ने ऊ बुझ्नेमा डिपेन्ड हुन्छ।
किन बोलाएको
र भोलि बिहान कसैले उसलाई आएर नराम्रो भनेको छ भने उसले मलाई भन्छ भने त्यो पोइन्ट चाहिँ मलाई अलिकति राम्रो लाग्छ। अब यो भित्रभित्रै मान्छेले अरूले अब यस्तो हो कि राम्रो बोन्डिङ कसैले पनि देख्न सहँदैनन्, मान्छेले कतिसम्म भन्छन् कतिसम्म गर्छन् भनेर चाहिँ त्यो बयानै छैन। तर आजसम्म चाहिँ मलाई नित्यको बारेमा चाहिँ कसैले नराम्रो भनेको छैन।
भन्यो भने के गर्छिस्
यसरी मारिदिन्छु।
अबि त्यस्तो भन्छ गाइजले। सो त्यही नै हो गाइज। अनि सामानहरू सार्नु खोइ को टिप्पर
मलाई मामा मामाहरू के
ए यताउति यताउति गर्दा गर्दै चाहिँ आज एकदमै ढिला पनि भयो गाइज। अनि हाम्रो प्रतीक्षाको चाहिँ एकदमै धेरै बोसो लागेको छ कि म तँलाई ऊ त्यहाँ एउटा कुरा देखेँ त त्यहीँ बस है।
के हो म्याट्रेस
यसलाई म अब एक्सर्साइज गराउँछु कि गाइज। यहाँ आइज, यो कसको हो? यो
यताको घरको होला नि।
कसको? सुन्नुहोस् त, यो तपाईँहरूको हो होइन? यो घरमाथि अरू पनि हुनुहुन्छ भनेपछि यहाँ बियरको बोतलहरू फाल्ने नि उहाँहरूले नै होला। गाइज यहाँ चाहिँ यस्तो गर्नुहुन्छ कि अब भन्दाखेरि त अब नमजा लाग्ला नि त। अब सरसामानहरू त जतनले राख्नु होला, त्यो आफ्नो ठाउँमा छ, जे जे पाए त्यही त्यही पनि फ्यालिदिनुहुन्छ कि यता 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 यता। अनि हामीलाई फेरि यहीँ घरमा बस्ने हामीलाई फेरि लाज हुन्छ नि त, अनि हामीले सफा गर्नु पऱ्यो गाइज। त्यही भएर मैले उसलाई एक्सर्साइज गराउँछु भनेको कि यहाँ आइज एक्सर्साइज गर्न।
अब तर म एक्सर्साइज गर्ने कि यहाँ आएपछि कसो गर?
ल यसो गर, वान टू, दुइटै हात है तैँले, मेरो पो क्यामेरा।
1 2 3 4। खुट्टा चाहिँ यस्तो होला नि,
अब यसरी तल छौ यसरी।
यसरी 1 2। म यसो गर्नु
अनि यस्तो गर, या या गर।
यो यो उता तिन हाँडी खाना।
उसलाई चाहिँ त्यो ल्याएर म्याट ल्याएर यहाँ दच्छ र साथी त्यस्तै एउटा म्याट किनौँ, अन्त यहाँ नजिक आएपछि अनि बिहान बिहान उठेर हिँड्न जाऊँ के।
ढोके त्यहाँ कालो म्याट छ होला कि, त्यो मैले यसो चिसो हुन्छ भनेर यस्तो त्यो हालिदियो जस्तो लाग्यो कि। त्यो कालो म्याट नि राम्रो हो, बिच बिचमा प्वाल पऱ्यो, त्यति हो।
के भयो त नि, हामी जाने अनि एक्सर्साइज बिहान बिहान ऊ यहाँ ढोडा गरेर उहाँ तल सुतिरहनु मान्छे।
हामीलाई एक्सर्साइज गर्न परेको हो नि त होइन, ढल नगर चित्त।
आमामामा, यो म्याट लिएर गयो नि हुन्छ
यो अँ त नि
होइन त, काटेर हो न। सो गाइज त्यही नै हो। अनि आज चाहिँ त्यति लङ भ्लग गर्न पनि सकिनँ मैले, किनकि त्यस्तै त्यस्तै भयो भनौँ न। अब म यता हिँड्ने उता हिँड्ने, यता गर्ने उता गर्ने, अब बिजनेसको सामानहरू झऱ्यो, अब त्यसलाई पनि अलिकति फोकस दिनु पऱ्यो। अनि त्यही भएर पनि अनि उसले चाहिँ एउटा कुर्ता र मेक्सी लाने रे, बोयफ्रेन्डले गिफ्ट पठाइदिएको, बोयफ्रेन्डले गिफ्ट पठाए।
कुर्ता त लान्न,
अँ भन्न, मैले पठाइदिन्छु।
कहिले आउँछ होला है त्यस्तो दिन बोयफ्रेन्डले तर त्यस्तो दिन त नआओस्।
छ्या, मलाई त कहिले आश लाग्दैन बोयफ्रेन्डले किन्देला, बुढाले किन्देला, यो गर्ला त्यो गर्ला, आमामामा मलाई त कहिले पनि आश लाग्दैन भनेर भन्दिनँ।
होइन, मलाई त मसँग साथमा भइदिए त्यही ठुलो कुरा, साथमा छैन र म त्यही
साथमा भइदिए ठुलो कुरा। तपाईँहरूले मेरो इसारा बुझ्नुभयो कि नै? उसको साथमा भइदिए नै त्यो ठुलो कुरा, उसको साथमा छैन नि त, त्यही भएर उसको साथमा छिटै आओस्।
ओके ठुलो कुरा।
थाहा त नि, यादमा छ।
कोही एउटा प्लानेटमा त होला नि मेरो लागि भनेर भगवान्ले बनाइदिएर पठाइदिनु भयो त भयो होला पक्कै। म
साँच्ची भनेको जन्मिँदाखेरि सबैको लागि जोडी बनेर जन्मेको हुन्छ नि त, तिम्रो लागि पनि कोही न कोही त्यो धरतीमा जन्मेको होला र त्यो मान्छे छिटै भेट पनि हुनेछ। सो त्यही नै हो गाइज। अनि आजको भ्लग के कस्तो लाग्यो?
तँलाई थाहा र भेट हुनेछ भनेर बा भेट भएन भने म
मलाई थाहा, बिहे नगर्दा त बस्दिनस् नि त, एकजना एकजनासँग त हुन्छ नि त।
अनि त्यसो त मेरो अप्सनै एरेन्ज म्यारेज हुन्छ।
राम्री छ, मोटी छ, अनि लु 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 चुप। आजको भ्लग चाहिँ यतै इनतिर छु गाइज। सो त्यही हो आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys.
मेरो पनि YouTube च्यानललाई subscribe.
So thanks for watching my video guys. Bye bye everyone, love you all.
Bye bye everyone, Jay Nepal.